यो देशमा, हाम्रो देश नेपालमा 35,39,528 19 सवारी साधन छ। सरकारको मान्छेले टिपे। अनि एक वर्ष अगाडि कति थियो थाहा छ? थाहा छैन। मैले फेरि बताइदिएँ, 2075 सालको वैशाखसम्म यो देशमा 32,21,042 सवारी साधन थियो। अनि मैले उहाँलाई क्यालकुलेटरमा घटाउन भने एक वर्षमा कति सवारी साधन आएछ भन्दा 3,18,477 आएछ एक वर्षमा। 75 सालको वैशाखदेखि 76 सालको वैशाखसम्म 3,18,477 सवारी साधन आएछ। त्यो पनि टिप्न लगाएँ। त्यसपछि उहाँलाई फेरि मैले सोधेँ, हाम्रो देशमा बाटो चाहिँ यो एक वर्षमा कति बन्यो हजुरलाई थाहा छ? थाहा छैन। टिप्नुहोस् भनेर मैले उहाँलाई के भने एक वर्षमा जम्मा 747 किलोमिटर बाटो चाहिँ बन्यो सबै गर्दा, तर पक्की बाटो भनेको जम्मा 139 किलोमिटर बाटो बनेछ, टिप्नुहोस् भने। अनि मैले उहाँहरूलाई तुलना गर्न लगाएँ, एक वर्षमा हाम्रो सरकारले बाटो चाहिँ 139 किलोमिटर बनाउँछ पक्की बाटो, अनि 139 किलोमिटर बाटोमा गुडाउनका निमित्त 3,18,477 सवारी साधन ल्याउँछ भने दुर्घटनाको कारण के हामी मजदुर हो? भन्नुहोस्। म यहाँलाई पनि भन्न चाहन्छु, तपाईँहरूले यो तथ्याङ्क दिमागमा राख्नुहोस्। जसले हामीलाई दोष लगाउँछ, जसले यातायात मजदुरलाई ललकार्छ, जसले चालकहरूलाई हत्यारा भन्न खोज्छ, यो तथ्याङ्क उहाँलाई बताउनुहोस्। म भन्छु, मैले यो भन्दै गर्दा मैले यहाँहरूलाई भन्न खोजेको कुरा के हो भने सवारी आयातको प्रक्रिया चाहिँ यो नेपालमा मृगको तालमा छ। एक दिनमा 1198 सवारी साधन प्रत्येक दिन भित्रिरहन्छ, प्रत्येक दिन। अनि प्रत्येक दिन हाम्रो बाटो बन्छ। एक महिनामा कति सवारी साधन आउँछ तुलना गर्नुहोस् त। वैशाखदेखि अहिले असोजको 4 गते आइसक्यो, तुलना गर्ने भने अहिले 35 लाख मात्रै होइन, बढिसक्यो, झन्डै 36 लाख पुगिसक्यो। यसरी यो मात्रामा सवारी आयातको प्रक्रिया मृगको तालमा छ, तर भौतिक पूर्वाधार अर्थात् सडक निर्माणको प्रक्रिया कछुवाको तालमा छ, जसको असन्तुलनको कारणले गर्दा सडक दुर्घटना हुन्छ। यो सडक दुर्घटनाको कारण राज्य हो, यातायात मजदुर होइन, यो देशको सरकार हो। अब म यहाँहरूलाई फेरि अर्को कुरा बताउँछु, तथ्याङ्क। त्यो तथ्याङ्क के हो भने 35,39,519 सवारी साधन मध्ये जनतालाई बोक्ने सवारी साधन कति, निजी प्रयोगका सवारी साधन कति, धनाढ्य चढ्ने सुकिला मुकिला चढ्ने गाडी कति, सरकारले हिसाब राख्नु भएको छ? मैले उहाँलाई सोधेँ, अह छैन, टिप्नुहोस्। मैले भने उहाँलाई भने 35 लाख सवारी साधन मध्ये मोटरसाइकल अर्थात् दुई पाङ्ग्रे स्कुटी र मोटरसाइकल मात्रै 25,30,722 त दुई पाङ्ग्रे सवारी साधन छ। 25,30,722 दुई पाङ्ग्रे मोटरसाइकल स्कुटी। अनि माइक्रोबस जम्मा जम्मी 7658, टेम्पो जम्मा जम्मी 45,672, ई रिक्सा 26,466, अनि तपाईँ हामीले चलाउने बस, जनता बोक्ने बस 39,318, अनि मिनी बस 25,595, अनि कार जीप, तपाईँ हामीले चलाउने कार जीप, त्यसलाई पनि जनतालाई बोक्ने राख्ने हो भने त्यसको सङ्ख्या चाहिँ 2,37,658 गर्दा जम्मा 35 लाख सवारी साधन मध्ये जनतालाई बोक्ने सवारी साधन चाहिँ 3,92,367 मात्रै छ। बाँकी कस्तो दुई पाङ्ग्रे धनाढ्य चढ्ने निजी गाडीहरू त्यस्ता छन्। अनि यो नेपालको जनसङ्ख्या कति हो? करिब 3 करोड। 3 करोड जनतालाई बोक्ने सवारी साधनको सङ्ख्या चाहिँ 3,92,367 छ। अनि जनतालाई चाहिएको सुविधा चाहिँ कस्तो छ भने उभिँदाखेरि अब छुयो भने पनि हाम्रो परिचालक साथीलाई फोन गरेर 103 मा फोन गरेर अघि प्रहरीकोमा पठाइहाल्छ। 3,92,000 सवारी साधनले 3 करोड सवारी जनतालाई सहज ढङ्गले यात्रा गराउन सक्ने सम्भावना छ छैन? अर्थात् आवश्यकता भन्दा बढी सवारी साधन यो सडकमा छ। मैले यहाँहरूलाई भन्दै गरेको कुरा मोटरसाइकलको सङ्ख्यालाई मैले इङ्गित गर्न खोजेको, त्यसको सङ्ख्या मात्रै 25,30,722 भनिसकेपछि अहिले मूल दुर्घटनाको कारण अस्ति अहिले सर्व भएर गइसके एसएसपी ट्राफिकका, उहाँलाई मैले सोधेको थिएँ बसन्त पन्तलाई, तपाईँहरूले तथ्याङ्क निकाल्नु भएछ दुर्घटनाको एक वर्षको, त्यहाँ त सबै दुई पाङ्ग्रे मात्रै छ नि एसएसपी साहब भन्दा, हो दुई पाङ्ग्रे मात्रै छ भन्नुभयो। अनि कारण चाहिँ के हुँदो रहेछ त दुर्घटनाको तपाईँले पत्ता लगाउनु भयो? त्यो चाहिँ होइन, तर दुई पाङ्ग्रेमा चाहिँ बढी छ भनेपछि मैले उहाँलाई के भने हो यही हो दुर्घटनाको कारण नै अहिले दुई पाङ्ग्रे हो। किन? किनभने दुई पाङ्ग्रे कुदाउने कस्ता छन्? अरूलाई नभनौँ, तपाईँ हाम्रा छोरी छोरा, मेरो छोरीले एसई दिँदैछ भने म मेरो छोरीलाई के भन्छु भने, नानी तिमीले यसपटक एसईमा ए प्लस ल्यायो भने तिमीलाई म ब्रान्डेड ड्यु किनिदिन्छु, ड्यु स्कुटी किनिदिन्छु। मेरो छोरालाई दिँदैछ भने, छोरा तिमीले यसपल्ट एसईमा राम्रो नम्बर ल्यायो भने, ए प्लस ल्यायो भने तिमीलाई म 220 सिसीको पल्सर किनिदिन्छु। मेरो छोराको छोरीको उमेर भर्खर 15 कटेर 16 लागेको छ, अनि एसई पनि मैले भनेको जस्तै पास गरिदिन्छ, अनि मसँग पैसा पनि हुन्छ। हेर्नुहोस्, एक ठाउँमा एक टुक्रा जग्गा किन्यो भने अर्को पटक डबल भइहाल्छ, पहाडतिर छ भने हाम्रो अलैँची फलिहाल्छ, काभ्रेतिर हो भने बोधी चित्त फलिहाल्छ, पैसा गोजीमा अटी नअटी छ। अनि मेरो छोराले भनेको कुरा म एसई पास गर्ने बित्तिकै फ्याट्टै किनिदिन्छु 220 सिसीको पल्सर। अनि मेरो छोरा जान्छ सोरुममा, 220 सिसीको पल्सर रोज्छ, अनि निकालेर उसले त कहिले बाटोमा कुदाउँदैन, मेकानिककोमा लान्छ र त्यो 220 सिसीको पल्सर आफै हेभी छ, त्यसको अझै पुच्छर ठाडो पार्छ, स्प्रिङ थप्छ। अनि मेरो छोराको चालढाल फरक हुन्छ, तपाईँ हामी टुप्पी यता पाल्छौँ, मेरो छोराले यता पाल्न थाल्छ, मेरो छोरीले लाउने कुण्डल मेरो छोराले यहाँ लाउन थाल्छ। अनि त्यो 220 सिसी यस्तो कुदाउँछ नि, अगाडि ठाउँ छैन, सानो बाटो छ, यत्रो पाल्छ भने छिराइहाल्छ त्यो पल्सर। अनि दुर्घटना हुन्छ, अनि मेरो छोरा दायाँ बायाँ हुन्छ, म पुरुक्क उफ्रिन्छु, चालकले गर्दा दुर्घटना, यो चालकको लापरवाही छ। अनि हाम्रो गाडी बिग्रिन्छ, स्याउ बोकेर आएको हाम्रो कन्टेनर बिग्रिन्छ, सडकको छेउमा राख्नै पर्यो, ठाउँ छैन। राति भाङ खाएर आउँछ, जाँड खाएर आउँछ, बाइक कुदाएर आउँछ र हामीले रोकिराखेको कन्टेनरमा ठोकिन्छ र मर्छ। अनि हामी घरमा बसेको कन्टेनरको चालकलाई यसको दोष छ भनेर यसलाई बढीभन्दा बढी सजाय गर्नुपर्छ भन्छ र अदालतमा लान्छ। त्यसकारण मैले उहाँलाई यो कुरा बताइसकेपछि अनि एसएसपीले अस्ति केही कुरा परिवर्तन गरे, फेरे बोली फेरे, दुर्घटना दुई पाङ्ग्रेको कारणले गर्दा हो भन्ने कुरा योभन्दा अगाडि मिडियामा आएको थिएन। हामीले राखेर उहाँलाई सम्झाएपछि उहाँले त्यो कुरा बोल्नुभयो। त्यसकारण दुर्घटनाको कारण यो म यहाँलाई भन्न चाहन्छु, अब दुर्घटना त हो, कारण यो मैले भने, तर दुर्घटनाको कारण यो भन्दै गर्दा अब अहिले स्थिति के रह्यो भने अब दुर्घटनामा मान्छेको मृत्यु हुन्छ, अब सबै कुरा हेर्नेवाला छैन। अनि कानुन ठक्क पल्टाउँछ र कानुन पढ्नेहरूले के भन्छ भने अब चालकलाई ठिक लाउनु पर्छ। कानुन पल्टाउँछ सवारी ऐनको दफा 161 को 2 हेर्छ, 3मा त अलिकति त्यहाँ त नरम छ नि त, 3टा प्रावधान छ त्यहाँ सवारी ऐनको 161 को 1ले के भन्छ भने कुनै चालकले कसैलाई मार्छु भन्ने मनसाय राखेर सवारी प्रयोग गरेर कसैलाई ठक्कर दिई किची कसैको मृत्यु भएको रहेछ भने त्यस्तो चालकलाई जन्म कैद हुनेछ भन्ने छ नम्बर 1मा। सुन्नु होला तपाईँहरूले, हामी सबै अधिकांश चालक छौँ यहाँ, चालक साथी हात उठाउनु त, ल हेर्नुहोस् त कति आनन्द, सुन्नु होला है। सवारी ऐनको दफा 161 को 1ले के भन्छ भने कुनै चालकले कसैलाई मार्छु भन्ने मनसाय राखेर सवारी चलाएर ठक्कर दिई किची कसैको मृत्यु भएको रहेछ भने त्यस्तो चालकलाई जन्मकैद हुनेछ भन्ने छ। नम्बर 2मा के छ भने नम्बर 2मा त्यो लापरवाही भन्ने छ। त्यसले के भन्छ भने कसैको ज्यान जान सक्छ भन्ने अवस्था देखिँदा देखिँदै, यो गम्भीर कुरा छ है, कसैको ज्यान जान सक्छ भन्ने अवस्था देखिँदा देखिँदै अपनाउनु पर्ने सतर्कता नअपनाई लापरवाहीपूर्ण तरिकाले सवारी कुदाएर कसैलाई ठक्कर दिई किची मृत्यु भएको रहेछ भने त्यस्तो चालकलाई 3 देखि 10 वर्षसम्म कैद, 30,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ भन्ने छ नम्बर 2 मा। सुन्नु होला। नम्बर 3 मा चाहिँ के छ भने भवितव्य। त्यसले के भन्छ भने त्यो कानुनले कसैको ज्यान मर्छ भन्ने अवस्था नदेखिएको,